के भनौँ, बाध्यता हो। अनि प्लस फेरि म आफै पहिलेदेखि नै म यतै बस्ने भएको कारणले, म यतैको भएको कारणले गर्दा चाहिँ म आउनै पर्ने थियो। अनि त्यो सबै कुराहरू मिलेको हो। अब त्यो के भन्ने, अब हजुरहरू सबैलाई थाहा छ हाम्रो देश, हाम्रो नेपाल, अब नेपालको नियमहरू, नेपालमा त्यस्तो खालको फेसिलिटिज हुन्थ्यो भने फर्स्ट इयर नेपालीहरू यति धेरै दिनकै हजारौँ लाखौँ हजारौँ नेपालीहरू नेपाल छोडेर जान्छन्, आउट अफ कन्ट्री हुन्छन् होइन। इभन म पनि अब मेरो आफ्नो फ्यामिली छोडेर त्यस्तो राम्रो राम्रो खाम खामको उमेरमा मेरो फ्यामिली छोडेर अर्काको देशमा कति दुःख गरियो, कति दुःख गरियो होइन। त्यस्तो गर्नुपर्ने आवश्यक हुन्थेन होला, त्यस्तो गर्नुपर्ने त्यो सिचुएसन आउँथेन होला। अब हजारौँ लाखौँ नेपालीहरू विदेशेको छन्, दिन प्रतिदिन दिनकै गइरहेको छन् होइन, हजुरहरूलाई थाहा छ होला। सो फ्युचरको लागि अब एक दुईजनाले कस्तो डिस्कस्टिङ क्वेसनहरू गरिरहेको छ, I don't know reply गरौँ या नगरौँ। रिप्लाई गऱ्यो भने चाहिँ अब त्यही हो, म चाहिँ पोलाइटली अब मिलाएर राम्रोसँग त्यसरी भन्न आउँदैन, म डाइरेक्टली बोलिदिने हो होइन। डाइरेक्टली बोल्यो भने अब कतिजनाले स्क्रिन रेकर्ड गरेर पनि राख्नु भएको छ होला। भोलिको दिनमा चाहिँ अब त्यो पुरै के लिटरली अब नराम्रो गर्नलाई उयो गर्नुहुन्छ। सो I don't know, कतिपय मान्छेहरू म अचम्म लाग्छ क्या। पहिला मलाई चाहिँ यो सोसियल मिडियामा म त्यसरी म एक्टिभ पनि थिएन, अनि मलाई थाहा पनि थिएन क्या होइन। सबैजना मै जस्तो हुन्छ जस्तो लाग्थ्यो। कतिहरूको हेर्दा चाहिँ म आफूले जज गर्थेँ, तर म भन्ने थिएन। लाइक म जज त अब फर्स्ट इयर सबले सबलाई गर्छ, गर्न पनि पाउँछ, त्यो अधिकारको कुरा हो। मैले नि गर्थेँ र गर्छु पनि अहिले, तर भन्ने थिएन पब्लिक प्लेसमा आएर यसरी बोल्ने, अरूको बारेमा त्यो डिस्कस्टिङ नचाहिने कुराहरू बोल्ने, म्यासेज गर्ने, क्वेसन गर्ने, अनि फेक आइडी बनाएर जे पति कुराहरूलाई भन्ने गर्ने थिएन नि त हामीले त होइन। अनि त्यस्तो लाग्थ्यो। अनि जब म त भर्खरै खाना खाएर खान्न कि खान्न खान्न खान्न। अनि मैले चाहिँ अनि म अहिले लाग्छ कि अचम्म लाग्छ कि मान्छेहरू होइन, मान्छेहरूको सोच्ने त्यो सोच्ने शक्ति हुन्छ नि, त्यो सोच्ने त्यो दिमाग हुन्छ नि, गुदी के गिदी के गुदी भन्छ, त्यो कस्तो हाल्दै होला नि भगवान्ले, भगवान् छन् भने जस्तो लाग्ने क्या। अनि कस्तो खालको संस्कार सिकेर आउँछ होला। तर मलाई त्यस्तो म त्यस्तो रिप्लाई गरेर त बस्ने खालको मान्छे त होइन। र कमेन्ट र उहाँहरूको दुई चारवटा शब्दले मलाई फरक पर्ने त होइन। इभन मेरो फ्यामिली कसैलाई पनि फरक पर्दैन, मेरो घरतिरको फ्यामिली र मेरो माइततिरको फ्यामिली कसैलाई फरक पर्दैन। मलाई त झन् यति पनि फरक पर्दैन, यति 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 पनि फरक पर्दैन होइन। तर अचम्म लाग्छ क्या त्यो मान्छेहरूको सोच्ने त्यो शक्ति देख्छु नि म दुई चारजनाको यहाँ अहिले मैले हेरिरहेको छु क्या। अनि रिप्लाई गरौँ यस्तो पारा त तात्छ होइन, झनक्क रिस त उठ्छ पनि। त्यो क्वेसनको एन्सर गरिदिने भने मलाई चाहिँ त्यसरी ए गरेर गर्न आउँदैन क्या, म फेरि डाइरेक्टली बडाङडाङ भनिदिन्छु। अब त्यो भनौँ भने फेरि पुरै हुन्छ, फेरि चल्छ फेरि। अब I don't know. So म चाहिँ के भन्छु भने मसँग जेलस हुनुपर्ने I guess मैले त्यहाँनिर केही पनि देख्दैन र तिमीहरूको मैले केही पनि गरेको छैन, बिगार्दिया छैन र खाइदिया छैन पनि होइन। अनि तिमीहरूको त्यो के अरे आइडी हेरेर पुरै तिमीहरूलाई म के भनौँ, बोल्न नै आउँदैन क्या मलाई फेरि नि। अब यस्तो रिस उठिरहेछ, अब के भन्ने दुई चारजना मान्छेको त्यो देखेर क्या, कति जेलिस होला मसँग। म त अननोन केटी जस्तो लाग्छ क्या, मलाई केही पनि थाहा छैन। म एकदमै स्ट्रेट फरवर्ड टाइपको, त्यो स्ट्रेट फरवर्ड केटी हो कि म जे देख्छु म बडाङ बुडुङ्गै बोलिदिन्छु होइन, मनमा पाप छैन, अनि अरूलाई नराम्रो गर्न सक्दैन होइन, अरूलाई नराम्रो गर्न सक्दैन। तर मसँग चाहिँ किन जेलस हुन्छ होला, म त केही पनि होइन, उही जस्तो मान्छे हो, उनीहरू जस्तै नर्मल मान्छे हो, र पनि किन जेलस भएर यत्रो गर्छ होला, रिस किन होला म माथि जस्तो लाग्छ क्या। त्यो रिस गरेर त त्यो डिस्कस्टिङ क्वेसनहरू गरेको छ नि दुई चारजनाले।
अब थाहा छैन, एन्सर गरौँ कि नगरौँ, हजुरहरू भनिदिनु। अनि कति धेरैजनाले चाहिँ म प्रतिको त्यो वरी होइन, त्यो यति वरी गरिराख्नु भएको छ। अब देखिरहेको छ पनि, उहाँहरूलाई देखेर फेरि वाह लाग्छ, आनन्द हुन्छ क्या। अब मान्छे त्यस्तो पनि मान्छे हुनुहुन्छ नि त भन्ने हुन्छ। तर दुई चारजना चाहिँ नराम्रो त हुनैपर्छ, तर अति नै नराम्रो छ क्या फेरि। हेर्नु न, तपाईँहरूले पनि आफैले पनि देखिराख्नु भएको छ, पब्लिक प्लेसमा आएर कसरी क्वेसन गरिरहेको छ। दुई चारवटा क्वेसनहरू हेर्नु न होइन, हजुरहरूलाई पनि थाहा छ होला। के भन्ने, बोल्दा बोल्दै रिस उठ्छ है। रिस उठ्यो भने फेरि बडाङ बुडुङ गर्ने बानी छ मेरो, भन्नाले बडाङ बुडुङ बोलिदिने बानी छ। Alright, so leave it. Okay. कसैले युके भन्नुभएको छ, कसैले बेल्जियम भन्नुभएको छ, कसैले पोर्चुगल भन्नुभएको छ। म अहिले पोर्चुगलमा आएको छु, बेल्जियममा केही समयमा जान्छु। धेरै जस्तोले बेल्जियम भनिराख्नु भएको छ। नो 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 नो, म अहिले पोर्चुगलमा छु। कतिजनाले म्यासेज गरिराख्नु भएको रहेछ। हेलो बहिनी, हजुर। तर म पहिला सुकुम्बासी जस्तो नै थिएँ। कहिले युके, कहिले पोर्चुगल, कहिले बेल्जियम, कहिले नर्वे, त्यसरी कहिले कता कहिले कता बस्थेँ नि। त्यो कारणले गर्दा लाइक सुकुम्बासी जस्तो थिएँ। त्यो भएर मान्छेहरूलाई उयो भएछ। नाइ होइन, युके हो रे। नाइ नाइ नाइ, होइन हजुर, होइन, म पोर्चुगल छु। युके त म धेरै भयो नगएको। I mean धेरै भन्दा पनि म नेपाल गएको जानुभन्दा पहिला युकेबाट आएर गएको थिएँ, त्यहाँबाट युके गएको छैन। कति मन्थको प्रेग्नेन्ट हो हजुर? हजुरहरूले छिट्टै थाहा पाउनुहुन्छ। दाइ जानु मिल्दैन र? हजुर हजुर, सके म आउँछु, नसके तिमी आऊ सोच। ए ओके, मेरो बुढाले भन्नुभएको थियो नि है। कतिजनाले मैले त्यो ब्लगको कमेन्ट पनि पढेको थिएँ, सबैजनाको कमेन्ट पढेको थिएँ। सबैजनाले त्यो लाइन चाहिँ एकदम उयो क्याच गर्नुभएको रहेछ। किन जानुभएको हजुर? अब म यतै बस्थेँ अनि फ्रान्सतिर पनि आउनु पर्यो अरे। अब टाइम मिल्यो भने, अनि टाइम मिल्यो भने भन्दा पनि त्यता घुम्ने एउटा उयो आयो जुर्यो भने होइन आउला। यो टाइम टाढा जानुभयो सो नराम्रो लाग्यो दिदी अरे। हजुर, अब के गर्ने, बाध्यता है। अब जे जे पर्छ त्यतै अब तर्दै जान्छ भन्ने त होला नि होइन र? के गर्ने त हजुर। मेरो दिदी, मेरो आफ्नै दिदी, मेरो आफ्नै बहिनी सबै यहीँ हुनुहुन्छ। सो मलाई त्यस्तो प्रब्लम त नहोला। आफ्नो हस्बेन्ड भएको जस्तो त हुँदैन, त्यही पनि मेरो आफ्नै दिदी बहिनी यहीँ हुनुहुन्छ। सो मेरो साथमै, सो I guess त्यस्तो गाह्रो नहोला। तर कतिजनाले वरी गर्नुभएको छ। Thank you so much, keep loving. कोसँग बस्नुहुन्छ, तपाईँको ख्याल कसले गर्छ? Thank you so much. मेरो दिदी बहिनी यहीँ हुनुहुन्छ। दिदी अब कहिले आउने नेपालले? तर फिक्स छैन, म 1 मन्थमा ब्याक हुन पनि सक्छु, 2-3 मन्थ पनि लाग्न सक्छ। सो फिक्स छैन, तर सुन। वा जिएफ के भने, जिएफ किन जानुभएको त? अब त्यहीको सिटिजन हुन्छ भनेर हो अरे। अब त्यस्तो नै त होइन, त्यस्तो नै त होइन। अब के।
भन्ने, अब बुझ्ने मान्छेले यत्तिकै बुझिराख्नु भएको छ। अब हजुरहरूलाई अब के भन्ने, एक दुईजनाले त्यस्तो खालको क्वेसन गर्नुहुन्छ, के भनौँ। I mean फ्युचरको लागि, राम्रो फ्युचरको लागि भनौँ न, होइन? 100% त्यही हो। Sujan Kunwar, yes, you're absolutely right, but not only that the reason, तर अब के भनौँ, बाध्यता हो। अनि प्लस फेरि म आफै पहिलेदेखि नै म यतै बस्ने भएको कारणले, म यतैको भएको कारणले गर्दा चाहिँ म आउनै पर्ने थियो। अनि त्यो सबै कुराहरू मिलेको हो। अब त्यो के भन्ने, अब हजुरहरू सबैलाई थाहा छ हाम्रो देश, हाम्रो नेपाल, अब नेपालको नियमहरू, नेपालमा त्यस्तो खालको फेसिलिटिज हुन्थ्यो भने फर्स्ट इयर नेपालीहरू यति धेरै दिनकै हजारौँ लाखौँ हजारौँ नेपालीहरू नेपाल छोडेर जान्छन्, आउट अफ कन्ट्री हुन्छन्, होइन? इभन म पनि अब मेरो आफ्नो फ्यामिली छोडेर त्यस्तो लामो राम्रो खामको उमेरमा मेरो फ्यामिली छोडेर अर्काको देशमा कति दुःख गरियो, कति दुःख गरियो, होइन? त्यस्तो गर्नुपर्ने आवश्यक हुन्थेन होला, त्यस्तो गर्नुपर्ने त्यो सिचुएसन आउँथेन होला। अब हजारौँ लाखौँ नेपाली।